जय मसीह, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज विशेष 3 तारिक मे 2022 को दिन हामी वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा निर्माण भएको घरहरू हाउस अफ जोयको उद्घाटन गर्नको लागि अहिले हामी लाटपञ्चरको ठाउँमा आइपुगेका छौँ। अनि यो ठुलो एउटा पहिरो गएको जग्गामा मनोरम दृश्यहरू यहाँनिर हेरिराखेका छौँ। शीतल हावा चलिराखेको छ र आजको दिन विशेष गरी हामी युसिएमओको सभा साथसाथै वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा निर्माण भएको हाउस अफ जोयको पनि हामी उद्घाटन गर्नेछौँ।
भनेपछि त सबै केटा आइहाल्छ तलबाट पनि। हामी मात्रै हो नि जहाँ पनि पुग्ने त। म त एक्लै भए पनि पुगिरहेको हुन्छु।
बिस्तारै हामी सबैको उमेर ढल्दै जाँदैछ।
मैले पनि तर बलै किन ल्याएको, मिरिक जाँदै यो सिक्किम जाँदाखेरि हिँड्दै जहाँ गयो त्यहीँबाटै ल्याएको। तपाईँको बल किन्दाखेरि चाहिँ सस्तो पाउँछ नि, 100 रुपियाँ गोटाहरू दिइहाल्छ।
भनिदिनुहोस्।
आज यसरी दार्जिलिङ पहाडिया माइनोरिटी बोर्डको तर्फबाट विशेष गरी हाम्रो क्रिस्चियनहरूको माइनोरिटी बोर्ड अन्तर्गत लाटपञ्चर हिमालयन फ्री चर्च रहेका हाम्रा लक्ष्मी दर्जी अर्थात् उहाँको नाम अबिगेल बर्देवा, उहाँ बेनिफिसियरी हुनुहुन्छ। उहाँले हाम्रो माइनोरिटीबाट जुन बोर्डबाट जुन घरको उहाँले यो पाउनुभयो र यसैको यो घर मोटामोटी आज सकिन लागेको छ, कम्प्लिट हुन लागेको छ र यसको निरीक्षणको लागि र यसको रिबन काट्नको लागि, उद्घाटनको लागि विशेष गरी हाम्रो श्रद्धेय हाम्रो फादर सलोमन सुब्बा दार्जिलिङबाट अनि आइपुग्नु भएको छ। अनि यसको साथमा हाम्रा मण्डलीबाट हाम्रो युसिएमओ सिटोङ लाट समष्टिका पदाधिकारी वर्ग अनि स्थानीय मण्डलीका पास्टर वर्ग जतिजना यहाँ हुनुहुन्छ, आज विधिवत उद्घाटनको निमित्त यसरी हामी भेला भएका छौँ र अहिले हाम्रो माझमा तपाईँले देखिराख्नु भएको छ फादर सलोमन सुब्बा उहाँ हुनुहुन्छ र उहाँको विशेष गरी योगदान ठुलो छ यसरी हाम्रो अनि गरिब निर्धनहरूको लागि, घरविहीन भएकाहरूको लागि यो जुन घरको प्रबन्ध उहाँले गरिदिनु भएको छ, यसको लागि विशेष गरी हामी युनिटको तर्फबाट र म उहाँको पास्टरको तर्फबाट पनि हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि अन्ततः हामी स्वर्गको परमेश्वरलाई नै महिमा दिन्छौँ। उहाँको फेभर, उहाँको सबै प्रकारको प्रबन्धमा नै सबै कुरो हुन गइराखेको छ। सो thank you र उपरान्तको समय म फेरि पनि यति बेला फादर सलोमनलाई दिन चाहन्छु।
घर अस्तिको वर्ष नै एप्लाई गर्नुभएको छ अनि आधी चाहिँ बनियो।
हजुर हजुर।
योपालि तपाईँ घर पास गर्नेवाला गरेको छौँ ल। अनि अब केही समयपछि तपाईँ घर बनिन्छ र हाम्रो पास्टरहरूलाई पनि धन्यवाद दिनुहोस्। र आज तपाईँ घर हेर्नु आएको, घर त अप्लाई गर्नुभयो के कसो छ भनेर, अनि पास्टर बाउले भन्नुभयो एकदमै अवस्था ठिक छैन, तपाईँ देख्न सक्नुहुन्छ। हामीले यस्तै घरहरू खोजेर नै हामी घर बनाइराखेका छौँ।
म चाहिँ यताबाट पनि खिच्छु त्यो बोतल हेर्नुहोस्।
ओके, खिच्दै गर्नु ल, मसँगै खिचौँ।
यता अलिक उयो त लड्नै पर्छ यता।
तपाईँको जमिन चाहिँ यहीँ हो जग्गा चाहिँ?
यही
पछि घर बनाउनु भने चाहिँ यहीँ बनाउनुहुन्छ?
बनाउँछ।
ए, घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त आमा छोरी मात्रै छु हो।
आमा छोरी मात्रै,
हजुर हजुर, आमा छोरी मात्रै हो?
आमा छोरी छु।
ए
बाउ चाहिँ बित्नु भएको
त
ए
2014मै।
जिरो इन्कमको उहाँ केही छैन इन्कम।
आउनुहोस् यता।
सम्पूर्ण दर्शकवृन्दहरू, विशेष गरी हामी पहाडमा अझै पनि यस्तो स्थितिहरूमा बसोबासो गर्छौँ। यो ठाउँ हुनु त अब टुरिस्ट प्लेस हो, धेरै मानिसहरू आउने गर्छ। यो सिटोङ लाटपञ्चरमा होमस्टेहरू पनि छ, तर त्यो सँगसँगै यही ठाउँमा यही गाउँमा पनि यस्ता परिवारहरू पनि बसोबासो गर्छन् जसको चाहिँ अब एकदमै इन्कमको जरियाहरू एकदमै कम्ती छ। उहाँहरूले धेरै गाह्रो स्थितिहरूमा जीवनयापन गर्नुहुन्छ र वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा उहाँहरूको घरलाई हामीले हालैमा सेङ्सन गरिसकेका छौँ र केही समयपछि यो घरहरूको निर्माण हुन्छ। र आज यो घरको उद्घाटन सँगसँगै यो गाउँमा नयाँ अप्लाई गरेको घरहरूको पनि हामीले निरीक्षण गर्ने मौका पायौँ र पास्टर बाबुहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले एकदम जेन्युन मानिसहरूको लागि, परिवारहरूको लागि, यस्तो परिवारहरूको लागि चाहिँ अप्लाई गर्नुभएको लागि एकदमै धन्यवाद दिन चाहन्छु। किनभने हामीले गरिब दुखीको बिचमा रहेर उहाँहरूकै सेवकाई गर्नुको लागि ईश्वरले हामीलाई यो मौका दिनुभएको छ। पास्टर अनिललाई पनि एकदमै धन्यवाद, तपाईँहरूको पास्टर बाउ सबैलाई र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज 3 मई 2022 को दिन वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा निर्माण गरिएको यो घर, जसलाई हामी हाउस अफ जोय भन्छौँ, आनन्दको घर, जो परमेश्वरको अनुग्रहद्वारा पश्चिम बङ्गाल सरकारको सहयोगमा यो घर बनिएको छ आज लाटपञ्चरमा। र हामी यो घरलाई आज रिबिन काटेर उद्घाटन भएको घोषणा गर्दछौँ। फोटो पनि सर।
ताली बजाउनु
ओके,
हेर्नुहुन्छ
हजुर
एउटा प्रेयर गरिदिइहाल्नु हुन्छ।
हुन्छ, म गरिदिइहाल्छु यहाँ बसेर।
पास्टर डिएसलाई हामी यति बेला सानो प्रार्थना हामी गर्छौँ जो।
हुन्छ, आउनुहोस् तपाईँ यता। हम धन्यवाद देना चाहेंगे हमारा मुख्यमंत्री सुश्री ममता बनर्जी जी को, जिसने हमें पहाड़ में काम करने के लिए वेस्ट बंगाल पहाड़िया माइनॉरिटी डेवलपमेंट बोर्ड का गठन किया। तो उस बोर्ड की ओर से तरफ से हम लोग सुरेंद्र ठाकुर जी का घर बनाने का मौका मिला। ये उनका पुराना घर है और यहाँ पे इनका छोटा सा दुकान है, जिस दुकान से सलून का यहाँ पे वो काम करते हैं, तो इसी कमाई से उनका परिवार को गुजारा करते हैं। तो हमारे ब्रदर सुरेंद्र, इनका जो एक्सीडेंट हुआ था, थोड़ा दिखाइए तो आपको, इनका पैर में एक्सीडेंट हुआ था, इसके वजह से वो बेलोर में रहने की वजह से घर का कंप्लीट नहीं कर पाया। तो आज हम लोग यहाँ पे इनके घर को निरीक्षण करने के लिए आए थे। तो बहुत बहुत धन्यवाद हमारा मुख्यमंत्री ममता बनर्जी एंड हम लोग धन्यवाद देना चाहेंगे हमारा गुलाम रब्बानी साहब को भी और जितने भी हमारा डिपार्टमेंट का लोग हैं सभी को हम धन्यवाद देना चाहेंगे, क्योंकि हम लोग गरीब का घर ऐसा बनाने का काम करने का मुझे मौका मिला। तो I would like to thanks to our honourable chief minister and minority minister, DM Darjeeling and all the dignitaries and leaders of our minority. Thank you so much.
धन्यवाद देना चाहता हूँ। सर्वप्रथम यहाँ हाम्रा माइनोरिटी बोर्ड का चेयरमैन फादर सुलेमान सुब्बा जी को। उसके बाद मैं धन्यवाद देना चाहता हूँ हमारा ये क्या बोलता है मिनिस्टर मुख्यमंत्री ममता बनर्जी जी का, जो कि हम लोग जैसा गरीब का वो एक सहारा लेकर आगे छोटा छोटा भाभी जो घर दे रही है उसके लिए उनको लिए धन्यवाद, लाखों लाखों धन्यवाद है। और हम लोग का एक जो मिनिस्टर जो है रब्बानी सर, उनको भी मेरे तरफ से र मेरा प्रत्येक परिवार और मंडली का तरफ से धन्यवाद देना चाहता हूँ।
अलिकति घर देख्ने होला, आउनुहोस् तपाईँ।